Subscribe and press the bell icon to never miss any update.
गेटको अगाडि छु म। Hello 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 hello.
कस्तो पाउनुभयो उहाँ?
होइन, डाक्टरसँग कुरा गर्न गएको, कुरा गरेको मैले उहाँलाई भेटेको होइन, डाक्टरसँग कुरा गरेको। अहिले भेट्नु उचित हुँदैन।
उहाँ सामान्य बोल्न सक्ने अवस्थामा हुनुहुन्छ भनेको छ, के छ कुरा गर्न पाउनुभयो कि?
एकदमै राम्रो होइन, मैले हेर्न गएन। म इन्फेक्सनको कारणले यसलाई भेट्न दिएको छैन। भनेपछि हामीहरूले इन्फेक्सन हुन्छ, उहाँबाट होइन कि। त्यस कारण चाहिँ अब अत्यन्तै सुधार भएको छ उहाँको स्वास्थ्यमा। भेन्टिलेटरमा राख्यो भने सुधार, तर भेन्टिलेटरमा अपरेसन गर्दाखेरि भेन्टिलेटरमा राखेको, भेन्टिलेटरमा राखेकै छैन भन्नु उहाँहरूले।
डाक्टरको भनाइअनुसार के छ?
एकदमै राम्रो छ उहाँ,
के छ उहाँ कति दिन रहनुपर्ने के छ, केही जानकारी?
एकदमै छिट्टै बाहिर आउनु छ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति शेर बहादुर देउवा। उहाँले भर्खरै मात्रै नेपालको स्वास्थ्य अवस्था बुझेर आइसक्नु भएको छ र उहाँले जानकारी दिनुअनुसार उहाँले
2 घन्टा पछि छ नि त, एकचोटि चेक गरेर मैले 9:10मा आउनु।
होइन, उपसभामुख।
अलिकति।
सञ्चारकर्मी साथीहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उपचारको जुन क्रम हिजोदेखि यहाँ चलिरहेको छ त्यसका सन्दर्भमा हामीले अहिले केही अपडेट दिन खोजिरहेका छौँ। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ यहाँ हुनुहुन्छ। उहाँले हस्ताक्षर गर्नुभएको पछिल्लो प्रेस विज्ञप्ति छ, त्यो हामी वाचन गरेर सुनाउँछौँ। र उहाँहरू डाक्टर अरुण सायमी, प्राध्यापक डाक्टर अरुण सायमी र प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले तपाईँहरूका केही जिज्ञासाहरूमा पनि प्रकाश पार्नुहुनेछ। म चाहिँ यो विज्ञप्ति पहिला पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई मिति 2076 8/10 अर्थात् हिजो मङ्सिर 10 गते मङ्गलबार बिहान यस सेन्टरमा आउनुभएको र विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया पश्चात हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ। सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, कार्यकारी निर्देशक। यो औपचारिक स्वास्थ्य बुलेटिन, यो तेस्रो स्वास्थ्य बुलेटिन हो अस्पतालका तर्फबाट जारी भएको। हिजो 1:45 बजे पहिलो, 7:30 बजे दोस्रो र यो तेस्रो हो। आवश्यकता अनुसार आवधिक रूपमा यस्तो चाहिँ जानकारी हामीले औपचारिक रूपमा गराउँछौँ र यी चाहिँ आधिकारिक जानकारीहरूमा बढी आधारित हुन म मिडियाका साथीहरूलाई भन्न चाहन्छु। स्वास्थ्य स्थितिमा आधिकारिक रूपमा जानकारी गराइएको यस ढङ्गको सुधार प्रगति भइरहेको छ, तर मिडियाहरू पढ्दाखेरि बडो चिन्ता गर्नुपर्ने स्थिति तपाईँहरूका सम्प्रेषणमा छन्। त्यसो भएको हुनाले सम्प्रेषणलाई बढी विश्वसनीय, कम सनसनीपूर्ण बनाउन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। बाँकी कुरा चाहिँ हाम्रो डाक्टर साहबहरूले भन्नुहुन्छ।
म चाहिँ होइन, यो एउटा दुइटा अलिकति म क्लियर गर्न चाहन्छु।
माइक तल प्लिज।
आज मिडियाहरूमा चाहिँ प्रधानमन्त्री भेन्टिलेटरमा भनेर हेडलाइन न्युज दिएर आयो होइन, त्यो केही ठुलो कुरा होइन। कुनै पनि पेसेन्टलाई हामीले चाहिँ बेहोस गरेर अपरेसन गर्दाखेरि हामी भेन्टिलेटरमा राख्छौँ होइन केही समयसम्म। अहिले उहाँको भेन्टिलेटर पनि हटाइसकेको छ। उहाँको जुन चाहिँ आइभी लाइनहरू जुन प्रेसरको लागि मेन्टेन गर्नलाई त्यो सबै पनि हटाइसकेको छ। अब आज भर्खरै मैले बिहान बसेर आएको, उहाँ मजाले बसेर उहाँ चाहिँ कुरा गर्न सक्ने एकदम चाहिँ नर्मल फर्ममा आइसक्नु भएको छ
अहिले उहाँले अरूलाई पनि भेट्न थालिसक्नु भएको छ भेट्न।
होइन।
डाक्टर साहबसँग केही सोध्नु?
अहिले हामीले हाम्रो मेडिकल टिम छोडेर अरू कसैलाई पनि, कुनै पनि पोलिटिसियन होस्, कुनै पनि अरू सम्बन्धित व्यक्तिहरूलाई, किनभने आइसियुभित्र छ होइन, आइसियुभित्र भएकोले इन्फेक्सन हुने चान्स छ होइन। हामीले सबै मन्त्रीहरू, सबै अरू नेताहरू सबैलाई हामी अलगै माथि कोठामा हामीले आफैले ब्रिफ गरिरहेको छौँ। उहाँलाई हाम्रो मेडिकल टिम छोडेर सायद चाहिँ हाम्रो प्रेस सल्लाहकारले पनि भेट्नु भएको छैन होला, हामी मेडिकल टिमले मात्रै भेटिरहेको छौँ।
आज कुनै टेस्टहरू भएको छ सर?
यता अब टेस्ट के के टेस्ट?
अब पनि जरुरी भएन, तपाईँहरू यहाँसम्म आउनुभयो होइन। मलाई एकदमै के विश्वास छ भने हामी सबै नेपाली जनता अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकदम स्वास्थ्य लाभ गरेर शीघ्रभन्दा शीघ्र उहाँ चाहिँ फर्कनुहुन्छ भन्ने सबैको विश्वास हो। यो मेरो पनि विश्वास हो र प्रधानमन्त्रीजीको पनि विश्वास हो, तपाईँहरूको पनि विश्वास हो। अब मेडिकल कुराहरू धेरै गरिराख्नु जरुरी भएन, मैले बुलेटिनमा पनि लेखेको छु स्पष्ट। अब कति दिन बस्छ, के दिन बस्छ भन्ने कुरा हाम्रो अलिकति स्वार्थ के रह भने प्रधानमन्त्रीज्यूलाई केही समय चाहिँ हामीले आराम पनि दिलाउँ भन्ने हिसाबले पनि थोरै हामी केही दिन बढी पनि राख्छौँ होला, त्यो अन्यथा नलिनु होला होइन। तर संक्षिप्तमा उहाँ राम्रो हुनुभएको छ। हिजो मैले ठ्याक्कै मलाई आफैले टिभी त हेरेन, म हिजो थोरै स्ट्रेसमा जस्तो देखेको जस्तो लाग्छ, तर आज तपाईँहरूमध्ये म दाँत देखाएर मिचा हाँसेर तपाईँहरूसँग यसरी कुरा गर्न सकिरहेको तपाईँले पनि अनुभव गर्नु होला होइन। उहाँ राम्रो अवस्थामा हुनुहुन्छ। मेरो विचारले यति सम्प्रेषण भए पुग्छ।
हजुर, प्रधानमन्त्रीज्यूले अरूलाई पनि भेट्न दिनु भएको छैन, चिकित्सक डक्टरहरू बाहेक भन्नुभएको छ।
जस्तो यो पेट
हजुरसँग कुराकानीमा के भन्नुभएको छ?
सिम्पल कुरा तपाईँलाई मैले एकदमै भन्दाखेरि म पनि उहाँको रुममा पसेको छैन। हिजो एकपल्ट पसेँ अनि आज बिहान उहाँसँग मैले कुरा गरिनँ, किनभने टिम बनाइदिएको छु। हाम्रो अरुण सायमी सर त्यो टिमको लिडर हुनुहुन्छ। 6-7 जना विशेष विशेष विशेषज्ञको, जस्तै हामी चाहिँ क्रिटिकल केयरको चिफ भन्छौँ, जीआई सर्जरीको चिफ भन्छौँ होइन, त्यस्तै एनएसएसएको चिफ भन्छौँ। यो टिम बनाइदिएको छ। म एकदम ढुक्क केमा छु भने मेरो टिमका मान्छेहरू एकदमै तगडा छन्। हुन त मैले यसमा अलिअलि क्रेडिट पाए जस्तो देखिन्छ हुन डिरेक्टरको हिसाबले, तर काम गर्ने चाहिँ त्यो टिमले हो कि। त्यस कारण टिमको स्पिरिटलाई उहाँहरूले एकदम राम्रो काम गरिराख्न चाहिँ ढुक्क छ। म पछि राख्नु जरुरी छैन प्रधानमन्त्री।
जस्तो यो पेटमा एपेन्डिसाइट भन्दा अर्को सङ्क्रमण पनि भयो भनिएको छ, यो सङ्क्रमण भनेको चाहिँ के हो यो?
अब यसलाई धेरै तपाईँलाई यो मेडिकल भाषा बुझाउन थाल्यो भने अलि अप्ठ्यारो हुन्छ। तपाईँहरूले सम्झाउनुहोस् कि पेटमा इन्फेक्सन भएको हिजो क्लियर भएको छ, राम्रो भएको छ। अब सबैले यो जोड गरौँ कि राम्रो हुँदै जान्छ। मेरो चाहिँ धेरै लम्ब्याउन जरुरी छैन। तपाईँहरू यहाँसम्म आइदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद। Thank you, thank you.
जस्तो कि थोरै उहाँसँग कुराकानी गरौँ न।
प्रधानमन्त्रीसँग कुरा गरेर उहाँहरूलाई त्यो आइसियुमा कसैलाई पनि
खिच्नुभयो दाइ, म एकैछिन फोटो खिच्छु है।